हतियार बिसाएर शान्तिको बाटो रोज्दै संसदीय राजनीतिमा प्रवेश गरेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको 2064-65तिर बेग्लै रापताप थियो। पहिलो संविधान सभाको निर्वाचनमा प्रत्यक्षतर्फको 240 सिटमा 120 सिट जितेर पहिलो पटक पहिलो दल बनेपछि माओवादी पार्टी र प्रचण्डको छुट्टै शान थियो। बेग्लै चहलपहल थियो। माओवादीले प्राप्त गरेको जनमतले त्यसबेला उसलाई देशको सशक्त र बलियो पार्टीको रूपमा दर्ज गरेको थियो भने जनताले समेत ठूलो आशा र भरोसा गरेका थिए। भारी जनमतका साथ पहिलो दल बनेको माओवादी जंगलबाट बाहिरिए लगत्तै सिधै सत्तामा पुग्यो। तर सत्ता यात्रासँगै आफैले गरेका बाचा र उद्देश्यलाई पूरा गर्न नसक्दा त्यसपछि बिस्तारै माओवादी र प्रचण्डकै ओह्रालो यात्रा सुरु भयो, जसले गर्दा 2079 सालको गत निर्वाचनमा कङ्ग्रेससँग गठबन्धन गर्दा समेत तत्कालीन माओवादी केन्द्र 32 सिटमा खुम्चन पुग्यो। 2064-65मा देशकै ठूलो दलको नेता बनेका प्रचण्ड त्यसपछि आकार खुम्चिँदै जाँदा तेस्रो दलबाट कहिल्यै पहिलो र दोस्रो बन्न सकेनन्। पछिल्लो समय जेनजी आन्दोलनपछि 13 दललाई समेटेर नेपाली कम्युनिस्ट पार्टी बनाएका प्रचण्डले फेरि आफ्नो पुरानै विरासत फर्काउने कसरत गरिरहेका छन्। आफ्नो राप्ता बढेको सन्देश दिन बुधबार धादिङ पुगेका प्रचण्डको पक्षमा ठूलो जनलहर देखियो। तर आफ्नो क्रेज देखाउन उनले राम्रै जुक्ति लगाएका रहेछन्। त्यसका लागि धादिङ, चितवन, नुवाकोट र काठमाडौँबाट प्रचण्ड निकट कार्यकर्तालाई उतारिएको खुलेको छ।
मानव साङ्लाले यो घेरिरहेको छ। पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका संयोजक यति बेला माझमा आइराख्नु भएको छ।
जेनजी आन्दोलनपछि चुनावको तयारीमा लागेका प्रचण्डले आगामी फागुन 21मा हुने निर्वाचनमा कहाँबाट चुनाव लड्छन् भन्ने प्रश्न पनि चासोमा छ। संसदीय राजनीतिका चतुर खेलाडी प्रचण्ड काठमाडौँ, सिराहा, रोल्पा, चितवन, गोर्खा हुँदै धादिङ आइपुगेका छन्। प्रचण्ड आगामी निर्वाचनमा धादिङ र नुवाकोटबाट उठ्ने चर्चा छ। तत्कालीन माओवादी नेता हितबहादुर तामाङको निर्वाचन क्षेत्र नुवाकोट 1मा उनले आँखा गाड्न थालेका छन्। त्यस्तै राजेन्द्र पाण्डेको क्षेत्र धादिङमा समेत उनको नजर परेको छ। त्यसैको तयारी स्वरूप हुनुपर्छ प्रचण्डले बुधबार धादिङमा उतारेको जनसागर। यसअघि धादिङको सोही क्षेत्रबाट चुनाव जितेका तत्कालीन एकीकृत समाजवादी र हालको नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डेले समेत प्रचण्डलाई स्वागत गर्दै अबको प्रधानमन्त्री बनाउने उद्घोष गर्न भ्याए।
नागरिकको घर दैलोमा रहेको यो सरकारले सहज ढंगले चुस्त दुरुस्त सेवा प्रदान गर्दै आएको छ। अब भविष्यमा पनि अझ राम्रो प्रदान गरोस्। यो भवनले मात्रै सेवा दिने होइन, राम्रो भवन बन्यो खुसी व्यक्त गरौँ, तर यो राम्रो भवनको भित्रका कोठा कोठामा को कुर्सीमा बस्नेहरूको भावना चाहिँ म गरिब भोका नाङ्गा जनताको निम्ति काम गर्न आएको कर्मचारी हुँ, सेवक हुँ, राष्ट्र सेवक हुँ, मैले सेवा गर्न आएको हुँ भन्ने भावनाका साथ उहाँहरूले काम गर्नुपर्छ। अनि मात्रै जनताको सेवा हुन सक्छ, अनि मात्रै जनताले खुसी मान्न सक्छ।
अहिले कम्युनिस्ट पार्टीहरू तीव्र ध्रुवीकरणमा छन्। कम्युनिस्ट पार्टी ध्रुवीकरणको एउटा ध्रुवको नेतृत्व केपी शर्मा ओलीले गरेका छन् भने अर्को ध्रुवको नेतृत्व प्रचण्डले गरेका छन्। ओलीसँग असन्तुष्ट भएर पार्टी फुटाउनेदेखि पार्टीबाट निकालिएका र पार्टी छोडेका सबै नेता प्रचण्डले जम्मा गरिरहेका छन्। आफू कम्युनिस्ट हुँ भन्ने जति सबैलाई प्रचण्डले धमाधम पार्टीमा भित्राइरहेका छन्।
अब उमेरको हिसाबले हामी धेरैजसो नेताहरू जो यहाँ अहिले उपस्थित छौँ, हामी उत्तरार्धतिर छौँ, तर राष्ट्रप्रतिको जिम्मेवारी, यो राष्ट्र जसरी पनि बचाउनु पर्छ भन्ने कुरामा, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम पनि छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ। जेनजी युवाहरूको असली अभिभावक बन्न चाहन्छौँ हामी, र उनीहरूलाई सही बाटोमा ल्याउने र त्यो तागतलाई पनि जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्न चाहन्छौँ हामी। मैले यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भनेर फेरि त्यताबाट आरोप गरिन्छ, यो पद छोड्नै नसक्ने। हामी पद भइराख्न पर्छ भन्ने छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन।
अहिले प्रचण्डको यही रापतापकै कारण पार्टीमा उनी हावी हुँदा अरू नेता ओझेलमा परेका छन्। पार्टी एकता गरेर गएका माधव नेपालदेखि दर्जनौं नेताहरू ओझेलमा परेका हुन्। 13 दल भेला गरेर एउटै पार्टी बनाएका प्रचण्ड पहिलो हुने दौडमा छन्। समय परिस्थिति अनुसार आफूलाई बदल्न माहिर राजनीतिक खेलाडी प्रचण्डले फेरि चुनाव लक्षित पार्टी एकता अभियानलाई तीव्रता दिएका छन्।
अब प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, शासकीय स्वरूप परिवर्तन हुनुपर्छ, त्यसरी नै विज्ञहरूको मन्त्री परिषद हुनुपर्छ ताकि अर्थविदहरू अर्थमन्त्री बनोस्, कानुनविदहरू कानुन मन्त्री बनोस्, विकासका अभियन्ताहरू विकास मन्त्री बनोस्। अनि यो कुरा कसले चाहिँ उठायो त? एमाले उठाएको छ, त्यो काङ्ग्रेसले उठाएको छ भने यसको कुरा आज उठाएको छ नेपाली कम्युनिस्ट पार्टीले। त्यसकारण हामीले नेपाली कम्युनिस्ट पार्टी नै रोज्यौँ।
2062-63 को जनआन्दोलनपछि नेपालको राजनीतिमा मियो बनेका प्रचण्ड पछिल्लो समय जनस्तरमा अलोकप्रिय बन्दै गए पनि अझै सक्रिय छन्। कङ्ग्रेसमा शेरबहादुर देउबा, एमालेमा केपी शर्मा ओली र माओवादीमा प्रचण्डले अब विश्वास लिनुपर्ने भन्दै तीव्र आवाज उठिरहेका बेला प्रचण्ड भने पार्टी एकता र रूपान्तरणको नयाँ अभियानलाई अगाडि बढाएर विरासत फर्काउने रणनीतिमा लागेका छन्। पछिल्लो 2 दशक यता नेपालको राजनीति प्रचण्डकै एजेन्डा वरिपरि घुमिरहेको छ। 10 वर्षे जनयुद्ध र 17,000 को बलिदानीबाट निर्मित माओवादी पार्टी र माओवादलाई तिलाञ्जली दिँदै नेपाली कम्युनिस्ट पार्टी खडा गरेका उनी पहिलो बन्ने अभियानमा छन्। विगतमा आफ्नै पार्टीका नेताहरूलाई समेट्न नसक्दा टुक्रा टुक्रा भएको माओवादी अहिले वाम एकताको नाममा साना कम्युनिस्ट पार्टीहरूलाई बटुल्ने अभियानमा लागेको छ। सत्ताको गणित मिलाउन खप्पिस प्रचण्डले विचार र सिद्धान्तलाई गौण राख्दै पुनः अङ्क गणितको सहारा लिएका छन्। हिजोका सहयात्रीलाई पाखा लगाउँदै नयाँ नयाँ दल र अनुहार जम्मा गरेर विरासत फर्काउन खोज्नु बालुवामा पानी खन्याउनु सरह पनि हुन सक्छ। तसर्थ पटक पटक निर्वाचन क्षेत्र फेर्दै र गठबन्धन बदल्दै हिँड्ने यस्तो मौसमी राजनीतिले प्रचण्डलाई पुनः सिंहदरबारको कुर्सीमा पुर्याउला वा इतिहासको गर्तमा धकेल्ला, त्यसको स्पष्ट जवाफ आगामी निर्वाचनको मत परिणामले नै दिनेछ।